होस्, बनाइराख्नुहोस्। मन बाहिर नजाओस्। प्रत्येक श्वासको आवागमनमा होस्, बनाउनुहोस्। मन एकाग्र भएका योगीहरूले आफ्नो खन्दामा ज्ञान लगाउनुहोस्। जस्तो हिजो भनियो, हाम्रो नागसेन भन्तेजु र मिलिन्द प्रश्नमा म खोज्दाखेरि नभेटे जस्तै केवल यो नामरूप पञ्चस्कन्धको स्वभावलाई जान्नुपर्ने हुन्छ। त विपस्सना ध्यान भावना आचरण गर्दा प्रज्ञप्तिलाई हटाउन सक्नुपर्छ। जस्तै यदा पटिच्च कठ्यादिं आगारन्ति भवुच्चति एवं पटिच्च अठ्यादिं शरीरन्ति पवोच्चति भनिएर स्पष्ट पारिएको छ। यदा जस्तै पटिच्च काठ्यादिङ काठ लकडी आदिको कारणमा जुन बनाइएको आकारलाई र जहाँ मनुष्यहरू बसिन्छ त्यसलाई आगाराञ्च पवोच्चति, आगारान्ति पवोच्चति, त्यसलाई घर भनेर भनिन्छ। काठ लकडी इत्यादिले बनाइएकोलाई घर भनिन्छ। र पनि घरलाई खोज्ने हो भने केलाई घर भनिएको? माथिको छानालाई घर भनेको हो कि भित्तोलाई घर भनेको हो कि झ्याललाई घर भन्नेको हो कि ढोकालाई घर भन्नेको हो कि खामालाई घर भन्नेको हो कि केलाई चाहिँ घर भनेको? एउटो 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 केलाएर हेर्ने हो भने प्रत्येक वस्तुको आआफ्नो नाम छ। त फेरि प्रत्येक वस्तु, ती वस्तु सबै मिलेर बनेको भवन जति फेरि सबै घर हो त? त्यो पनि होइन। यो घर भनेको त केवल लोक व्यवहारको निम्ति, लोक व्यवहारमा सजिलो हुनको निम्ति घर भनिएको। त हरेक ती काठ, लकडी, छाना, भित्ता, झाल, ढोका, दलिन, चौकोस, खामा, ती हरेक वस्तुलाई चिरफार गरेर हेर्ने हो भने त्यहाँ केवल चार महाभूत र चार अपचायना रूप भनिने अष्टकलाप मात्र पाइन्छ। चार महाभूत पृथ्वी, आपो, वायु, तेजो, वर्ण, गन्ध, रस, ओज भन्ने यी अष्टकलाप पाइन्छ। त्यो अष्टकलापलाई पनि हेर्ने हो भने चार महाभूत र चार अपचाना रूप पनि क्षण क्षणमा बन्ने, बिग्रिने, बिग्रिने, बन्ने, बन्ने, बिग्रिने, यानि उत्पत्ति विनाश भएको मात्र पाइन्छ। एवं प्रकारले एवं पटिच्च अठ्यादिङ शरीरन्ति पवोच्चति, एवं एवं प्रकारले नै पटिच्च कारण, के को कारणले त भन्दा अठिङ हाड रूपी नगरले बनाइएको यो मासु र रगतले लेपन गरिएको यो शरीरलाई पनि शरीरन्ति पवोच्चति, शरीर हो शरीर हो, मान्छे हो मान्छे हो भनेर पवोच्चति, लोक व्यवहारमा चलाउनको निम्ति, सजिलोको निम्ति यसरी नामकरण गरिएको। त हो यो शरीरलाई शान्त एकाग्र भएको मनले हेर्दाखेरि जहाँ हेऱ्यो त्यहीँ दुख्ने, पोल्ने, सताउने, झमझमाउने, कटकट खाने, सिल्का हान्ने, बाउडिने, कुनै ठाउँमा भारी, कसैले माथिबाट थिचे जस्तो, कुनै ठाउँमा तातो कसैले आगोले डामिदिए जस्तो, कुनै ठाउँमा चिसो हिउँमा बसे जस्तो। यो के हो त? कतिखेर जिउ भारी हुन्छ, कतिखेर जिउ कम्पन हुन्छ, कतिखेर स्थिर हुन्छ, कुनै कुनै समयमा जिउ हल्का भएर आउँछ। यो सबै के भएको त भन्दा ए पृथ्वी, आपो, वायु, तेजो भन्ने चार महाभूतले आफ्नो स्वभाव प्रकट गर्न सुरु गरे। उनीहरूले आफ्नो स्वभाव त देखाइ नै रहेका छन्, तर योगीको मन अलिकता एकाग्र हुँदाखेरि योगीले त्यस्तो महसुस गर्नुभएको भनेको योगीलाई समाधि हुँदै आयो र अनि योगीले खन्धको स्वभावलाई देख्न सुरु गर्नुभयो। त विपस्सना गर्दाखेरि पनि हो यो मुस्लो शरीरको जुन प्रज्ञप्ति छ त्यसलाई पन्छाउनु पर्छ। पञ्ञत्तिं थपेत्वा हात, खुट्टा, जान, टाउको, जिउ, शरीर, हात, मुख भन्ने कुरालाई पन्छाएर शरीरको स्वभावलाई, चार महाभूतको बन्ने बिग्रिने स्वभावलाई देख्न सक्नुपर्छ। कोसिस गर्नुहोस्, मन बाहिर नजाओस्, होस्, बनिरहोस्। त जम्मै प्रज्ञप्ति भइएको, नामकरण गरिएको, लोक व्यवहारमा चलाउने ती जम्मै प्रज्ञप्तिलाई हटाएर केवल धर्मको स्वभावलाई जान्नुपर्छ। यो नामरूप पञ्च स्कन्धको स्वभाव धर्मलाई जान्दाखेरि एउटै भन्नुपर्दाखेरि केवल बन्ने र बिग्रिने स्वभाव, क्षण क्षणमा उत्पत्ति हुने, विनाश हुने, उत्पन्न हुने, विनाश हुने हो त्यो स्वभावलाई योगीहरूले, सज्जनवर्गहरूले छेडेर देख्न सक्नुपर्छ।
हाम्रो नन्दा देवीलाई पनि भगवानले उपदेश गर्नुभएको एउटा गाथा छ। त्यसमा पनि भगवानले अट्ठिनं नगरं कतं मंसं लोहित लेपनं यदा जरा च मच्चु च आयु पाचेन्ति पानिनम। हे नन्दा, हे दिदै, अट्ठिनं नगरं कतं, यो हाड रूपी नगरमा, हाड रूपी नगरलाई मंस लोहित लेपनम, मासु र रगत मुछेर लेपन गरिदिएको यो शरीरमा यदा जरा च मच्चु च, यसमा जरा जीर्णता लुकेको छ, मच्चु च मृत्यु लुकेर बसेको छ, मानो च अभिमान लुकेर बसेको छ। हे दिदै नन्दा, तिमी के अभिमान गर्छौ रूपमा? हेर त, यो रूप कस्तो घिनलाग्दो छ, कस्तो डरलाग्दो छ। यो रूपलाई हेर त, कति भयानक छ। क्षण प्रतिक्षण जीर्ण भइरहेको छ, क्षण प्रतिक्षण मृत्युतर्फ गइरहेको छ। र यसमा मानो च भन्ने अभिमान, म भन्ने अहंकार लुकेर बसेको छ। हे नन्दा, हो त म भनेर लुकेको त्यो अभिमानलाई हटाइदेऊ त, ज्ञानले हेर त भनेर भगवानले आफ्नी दिदै नन्दालाई यो उपदेश गरिदिँदा यो उपदेशको अन्तमा नन्दा भिक्षुणीले जम्मै प्रज्ञप्तिलाई काटेर चाहिँ विपश्यना ज्ञानले खन्धको अनित्य दुःख अनात्मा लक्षणलाई मनन गर्दै जानुभएको, चिरकाल नबित्दै अरहत्त ज्ञानमा पुग्नुभयो। जस्तै सज्जन वर्ग योगीहरूले पनि प्रज्ञप्तिलाई हटाएर खन्धको परमार्थलाई यथार्थ यथाभूत देख्ने गरी कोसिस गर्नुहोस्। त्यसको लागि मन एकाग्र हुनुपर्छ। एकाग्र भएको मनले आफ्नो शरीरको, मन र शरीरको स्वभावलाई जान्न सकिन्छ। त होस्, बनाइराख्नुहोस्, मन बाहिर नजाओस्, होस्, बनिरहोस्।